हेलो साथीहरू, यहाँ मैले आज कोदोको लड्डु, रागी आटाको लड्डुको रेसिपी लिएर आएको छु। एकदमै हेल्दी लड्डु, यसमा प्रशस्त मात्रामा आइरन, क्याल्सियम, फाइबर अनि यसमा ड्राई फ्रुटहरू पनि मिक्स गरेको छ। प्रोटिन पनि एकदमै भरपुर मात्रामा यो लड्डुमा पाइन्छ। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले यो लड्डु कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब यो लड्डु मैले एकपटक हजुरलाई पनि देखाउने छु। कोदोको लड्डु एकदमै मिठो हेल्दी लड्डु बनाएकी छु। अब म रेसिपी बनाउनतिर लाग्छु, हजुरले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले कोदोको लड्डुको रेसिपी लिएर आएकी छु। कोदोको एकदमै हेल्दी लड्डु, फिङ्गर मिलेट लड्डु अनि रागी आटाको लड्डु, कोदोको पिठोको लड्डु बनाउँदैछु। यहाँ लड्डु बनाउनुको लागि कोदोको पिठो लिएकी छु, 320 ग्राम लिएकी छु। हजुरलाई कति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। अनि यहाँ मैले काजुलाई मसिनो गरी काटेकी छु। काजु मैले 40 ग्राम लिएकी छु। अनि यहाँ किसमिस पनि मैले बीचदेखि मसिनो गरी काटेकी छु, यो पनि 40 ग्राम नै लिएकी छु। यहाँ मैले आलमोन्ड बदामलाई पनि मसिनो गरी काटेकी छु, यो पनि मैले 40 ग्राम नै लिएकी छु। यहाँ मैले यो गुदलाई पनि लिएकी छु, इडिबल गम, यो 2 चम्चा लिएकी छु। यो चाहिँ जाडो महिनामा लड्डुमा राख्यो भने एकदमै हेल्दी पनि हुन्छ अनि हाम्रो शरीर दुखेको पनि एकदमै बेनिफिट गर्छ यो गुदले। अनि यहाँ मैले लड्डुलाई मिठो बनाउनको लागि सुकमेललाई पनि कुटेर ल्याएकी छु, सानो चम्चाको 1 चम्चा जति छ यो। अनि यहाँ सुकेको नरिवललाई पनि मैले मसिनो गरी काटेर ग्राइन्ड गरेकी छु। यो धेरै मसिनो गराएकी छैन, ठिकैको छ। यो पनि मैले 5 चम्चा लिएकी छु। अनि यहाँ पम्पकिन सिड लिएकी छु, पम्पकिन सिड पनि मैले 5 चम्चा लिएकी छु। यहाँ मैले वाटरमेलन सिड लिएकी छु, यो पनि 5 चम्चा। अनि यहाँ मैले यो ओखर लिएकी छु, दुईटा ओखर फोडेकी छु मैले यहाँ। यहाँ मैले यो खजुर डेट्स लिएकी छु, यो पनि 320 ग्राम डेट्स लिएकी छु। यसको ठाउँमा सक्खर गुड पनि राख्न सकिन्छ। मैले चाहिँ यहाँ नेचुरल स्विटको लड्डु बनाउँदैछु। चाहिँ यो डेट्सको मैले यो भित्रको सबै बियाहरू निकालिसकेकी छु। यसरी यसलाई निकालेर यहाँ रेडी बनाइसकेको छु। यो चाहिँ मैले हजुरलाई देखाउनलाई मात्रै राखेको थिएँ दुईटा। यसरी यो दानाभरि निकालिसकेर यहाँ सबै राखिसकेको छु। यहाँ मैले ड्राई फ्रुट्सहरू भुट्नको लागि, फ्राई गर्नको लागि कराई बसालिसकेको छु। कराई पनि तातिसकेको छ। अब यसमा म यो आलमोन्डलाई राख्छु। हजुरले घिउमा पनि भुट्न सक्नुहुन्छ, म चाहिँ घिउ बिना नै यत्तिकै भुट्दैछु। यसलाई म एकैछिन 1 मिनट जसो रोस्ट गर्छु, भुट्छु। अब म यसैमा यो काजुलाई पनि राख्दैछु, यसलाई पनि म भुट्छु। हजुरले घिउमा भुट्न मन छ भने घिउमा पनि भुट्न सक्नुहुन्छ है त। म अहिले यत्तिकै सादा भुटिरहेको छु, घिउ बिना तेल बिना। अब म यसमा यो वाटरमेलन सिडलाई पनि राखिदिएँ अनि यसमा पम्पकिन सिड यसलाई पनि राखिदिएँ। अब यसमा म यो ओखरलाई पनि राखिदिन्छु, ओखर अनि त्यसपछि यो नरिवल मसिनो गरी ग्राइन्ड गरेको नरिवललाई पनि राखिदिएँ। यसलाई पनि म अब भुट्छु। मैले सबै एकैचोटि मिक्स गरेर भुटेकी छु। हजुरलाई छुट्टा छुट्टै भुट्न मन छ भने छुट्टा छुट्टै भुट्न पनि सक्नुहुन्छ। अब यसको साथसाथै मैले यो किसमिसलाई पनि यसैमा राखिदिएँ, यसलाई पनि म भुट्छु। अब यो सबै ड्राई फ्रुट्सहरू एकदम राम्रोसँग भुटिसकेको छ, पड्किसकेको छ। यसको बास्ना पनि एकदमै मिठो बास्ना आएको छ। अब म यसलाई प्लेटमा निकाल्छु। यहाँ मैले यो सबै ड्राई फ्रुट्स भुटेकी थिएँ, सबैलाई निकालिसकेकी छु।
अब यो तातो कराईमा मैले एक चम्चा यो घिउलाई राख्दैछु। यसमा म इडिबल गमलाई फ्राई गर्नको लागि। अब यहाँ घिउ पनि पग्लिसकेको छ, तातिसकेको छ। अब म यसमा यो इडिबल गमलाई राख्न गइरहेकी छु। अब म यसलाई चलाउँछु। र यो फुल्लेर यति धेरै भइसक्यो, फ्राई भइसकेको छ। यसलाई पनि म प्लेटमा निकाल्छु। यसलाई प्लेटमा राख्छु। अब यही तातो कराईमा मैले यसमा 2 चम्चा घिउ राख्छु। यो घिउलाई पनि पग्लिन दिन्छु। अब यो घिउ पनि पग्लिसकेको छ। यसमा म यो कोदोको पिठो राखेर भुट्छु। यो रागी आटालाई राखेर मैले ग्यासको फ्लेमलाई एकदमै सानो बनाएकी छु। जसरी हामीले सुजीको हलुवा बनाउँछौँ, भुट्छौँ, त्यसरी नै यसलाई भुट्नुपर्छ। यो पनि सक्न लागिसकेको छ, एकदमै बास्ना आइसकेको छ, राम्रोसँग भुटिसकेको छ। अब यसलाई मैले फेरि एउटा कटोरीमा निकाल्छु। यहाँ यो कोदोको पिठो भुटेर पनि मैले यहाँ कटोरीमा निकालिसकेकी छु। अब यो ड्राई फ्रुट्सहरू चिसो भइसकेको छ, यसलाई म अब पिस्छु। अलिकति चाहिँ मैले यहाँ छुट्याएर राखेकी छु। यसले एकछिनपछि लड्डु बनाउने टाइममा यसलाई राख्छु मैले। यहाँ मैले एउटा सानो मिक्सी जार लिएकी छु। यसमा म अब यो ड्राई फ्रुट्स राखेर पिस्छु। अब म यसको ढकनी लाएर पिसेर हजुरहरूलाई देखाउने छु। यहाँ मैले यो ड्राई फ्रुट्सहरूलाई पिसेर ल्याइसकेकी छु। अब यसलाई म प्लेटमा राख्न गइरहेकी छु। अब यहाँ ड्राई फ्रुट्सको पाउडर मैले यहाँ प्लेटमा निकालिसकेकी छु। अब यही मिक्सी जारमा मैले यो डेट्स खजुरलाई पनि मैले ग्राइन्ड गर्छु, पिस्छु। यो धेरै छ, म थोरै थोरै गरेर पिस्छु अनि पिसेर म हजुरलाई देखाउने छु। यहाँ यो खजुरलाई पनि मैले हल्का ग्राइन्ड गरिसकेको छु। यो त्यति राम्रोसँग त पिसेको छैन, हल्का मोटो मोटो नै छ। अब फेरि म एक चम्चा यो कराईमा घिउ राख्छु, अघिको पिसेको खजुरलाई भुट्नको लागि यसमा। अब यो घिउ पनि तातिसकेको छ। यसमा म यो डेट्सलाई, खजुरलाई राखेँ। अब यो खजुरलाई पनि मैले 3-4 मिनट यसैमा भुट्छु, फ्राई गर्छु। यो डेट्स पनि, यो खजुर पनि राम्रोसँग पाकिसकेको छ, यस्तो ढिँडो जस्तो भइसकेको छ। यसलाई अब म निकाल्छु। एउटा ठुलो भाँडो लिएकी छु, परात। यसमा म अब यो भुटेको कोदोको पिठोलाई राख्दैछु। त्यसपछि अब यसमा म यो ड्राई फ्रुट्सहरूलाई पिसेको पाउडरलाई पनि यसमा राख्दैछु। अनि यहाँ मैले यो छुट्याएर राखेकी थिएँ ड्राई फ्रुट्स, आधा पिसेकी थिएँ आधा राखेकी थिएँ, यसलाई पनि म यसैमा राखिदिन्छु। अनि यहाँ मैले यो इडिबल गमलाई भुटेकी थिएँ, फ्राई गरेकी थिएँ, यसलाई म पिसिनँ किनभने यो एकदम राम्रोसँग फ्राई भइसकेको छ। हातले मिच्दा पनि यस्तो पाउडर जस्तो बन्छ। यसलाई पनि म यसैमा राखिदिएँ। अब यो डेट्स खजुरलाई पनि, यो खजुर पकाएको खजुरलाई पनि म अब यसैमा राखिदिन्छु। अब म यो सबै मिक्स गर्छु। हल्का तातो तातो छ यो खजुर, सबैलाई राम्रोसँग मिक्स गर्छु। मैले यो लड्डु बनाउनुभन्दा पहिला राम्रोसँग सफा गरेर साबुन पानीले हात धोइसकेकी छु। यो सुकमेलको पाउडरलाई पनि राखिदिन्छु। यसलाई राखेर पनि मिक्स गर्छु।
यो राम्रोसँग मिक्स पनि भइसकेको छ, लड्डु बनाउनलाई रेडी पनि भइसकेको छ है। अब मैले सबै मिक्स गरिसकेँ। अब आफ्नो हातमा कत्रो डल्लो आउँछ त्यही अनुसार लड्डु बनाउन सकिन्छ, आफ्नो इच्छा अनुसार सानो ठुलो बनाउन सकिन्छ है त। म अब बनाउनतिर लागेँ, बनाउँदैछु। एउटा लड्डु मैले बनाइसकेँ। अब यसलाई प्लेटमा राख्छु। यहाँ अब म यहाँ लड्डुलाई राखेँ। यो लड्डु यसरी बनाएको लड्डु एकदमै मिठो हेल्दी पनि हुन्छ। हजुरहरूले बिहान बिहानमा एउटा एउटा लड्डु खान सक्नुहुनेछ पानीसँग। एकदमै यसले तागत पनि दिन्छ यो लड्डुले। यसलाई पनि म अब प्लेटमा राख्छु। सबै लड्डु म यसरी नै बाँध्दै बनाउँदै गर्नेछु। स्कुल जाने बच्चाहरूले पनि खान सक्नुहुनेछ यो लड्डु, ड्युटी गर्नेले पनि खान सक्नुहुनेछ, घरमा बस्नेले पनि यसरी बनाएर खान सक्नुहुनेछ। एकदमै बिरामीहरूले पनि खान सक्नुहुनेछ। एकदमै तागतिलो लड्डु हुन्छ यो, तागत धेरै दिन्छ। यसलाई प्लेटमा राख्छु। मैले सबै लड्डु बनाइसकेकी छु। कोदोको लड्डु प्लेटमा म सर्भ गर्दैछु। एकदमै हेल्दी लड्डु हजुरले पनि यसरी बनाएर खान सक्नुहुनेछ। यो चाहिँ सुगर फ्री लड्डु है त। सुगर भएकोले पनि कहिलेकाहीँ यस्तो लड्डु बनाएर दिनमा एउटा खाँदा केही पनि फरक पर्दैन। कहिलेकाहीँ गुलियो खान मन लाग्छ भने यो लड्डु सबैले खान मिल्छ। व्रतको टाइममा पनि बनाएर पनि खान सकिन्छ। एउटा लड्डु खायो, पानी खायो, दिनभरिलाई आराम मिल्छ। अनि कमजोरी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, उहाँहरूले खाँदा पनि एकदमै तागत आउँछ है त यो लड्डु खाँदा। यहाँ मैले कोदोको लड्डु बनाएर पनि खानालाई रेडी भइसकेको छ। हजुरहरूले पनि यो रेसिपी हेरेर एकपटक यो कोदोको लड्डु बनाएर खान सक्नुहुनेछ। रगतको कमी छ भने पनि यो लड्डु खाँदा रगत बढाउने काम पनि गर्छ कोदोको लड्डुले। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye.